काठमाडौं महानगरपालिकाका प्रमुख बालेन शाहले एक साताभित्र महानगरपालिका अन्तर्गतका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाड्ने चेतावनी दिएका छन्। उनले सरकारको दम्बका कारण महानगरपालिकाका सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब नपाएको जानकारी दिँदै यस्तो चेतावनी दिएका छन्। प्रमुख बालेनले सामाजिक सञ्जालमा लेखेका छन्, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। काठमाडौं महानगरपालिकामा कार्यकारी निर्देशक नियुक्त नहुँदा लामो समयदेखि महानगर अन्तर्गतका कर्मचारी र शिक्षकले पनि तलब पाएका छैनन्। शिक्षकहरूले त काठमाडौं महानगरपालिकाको ध्यानाकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघ काठमाडौं महानगर समितिले सोमबार महानगरको ध्यानाकर्षण गराएको थियो। काठमाडौं महानगरपालिकामा सरकारले कार्यकारी अधिकृत पठाएको छैन।